अभिवादन कमरेड, अभिवादन। नेकपा माओवादी केन्द्र जिन्दाबाद भन्न चाहन्छु। आज चाहिँ नेपालमा जेन्जी एउटा समूह चाहिँ आज आन्दोलनमा उत्रिरहेको छ। हामी चाहिँ केही परिवर्तन गर्छौँ देशमा भनेर चाहिँ उत्रिराख्दाखेरि म के भन्न चाहन्छु भने जेन्जी समूहलाई तपाईँहरू आन्दोलन उत्रिनुहोस् र यो सरकारले नेपालमा चाहिँ के गरिरहेछ भनेदेखि अहिले चाहिँ सामाजिक सञ्जाल बन्द गरेर चाहिँ जेन्जी समूहलाई चाहिँ रोक्ने स्थितिमा गइरहेछ। त्यसले गर्दाखेरि यो नरोकियोस् र यो सरकारलाई गिराउनुपर्छ अथवा केही गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ भने हामी पनि दिन तयार छौँ। त्यसले गर्दाखेरि हामीबाट पुरै सहयोग हुन्छ, देश विदेशबाट पुरै सहयोग हुन्छ तपाईँहरूलाई। र जेन्जी समूहले चाहिँ आन्दोलन गरेर देशको नेतृत्व लिने अथवा देशको नेतृत्वलाई हटाउने के गर्ने भन्ने कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने आवश्यकता हुन्छ। कसरी देशलाई लिडिङ गर्न सकिन्छ, देशको भ्रष्टाचारीलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति राम्रोसँग चाहिँ आफूले निहाल्नु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नु भनेदेखि आफूले चाहिँ आन्दोलनलाई रोक्नु हुँदैन अब, किनभने हाम्रा साथीहरू जेन्जीका साथीहरू चाहिँ 17 जना 18 जनाले चाहिँ ज्यान गुमाइसकेको छ। यो चाहिँ दुःखद कुरा हो, किनभने यो सरकारले चाहिँ यो निर्णय गर्न हुँदैन थियो कि गोली हान्ने आदेश दिन हुँदैन थियो कि नेपाली जनतै मर्ने हो, यहाँ विदेशी जनता आएर मरेको छैन। त्यसले गर्दाखेरि कुनै सामाजिक सञ्जाल रोक्नु, कुनै देशको भ्रष्टाचारी भइराख्दाखेरि हेरेर बस्ने युवाहरू अहिले छैन। 21औँ शताब्दीमा मान्छेहरूलाई यसरी मार्न पाइँदैन, मार्दाखेरि चाहिँ उनीहरूको भविष्यमा कुण्ठित गर्न पाइँदैन। त्यसले गर्दाखेरि तपाईँहरू जति सक्दो उठ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिनेछौँ भन्दै हामीले विभिन्न ठाउँबाट मिडियाहरूदेखि लिएर हरेक कुराहरू मान्छेहरूलाई चाहिँ भनेर हुन्छ कि कसरी हुन्छ साथ सहयोग दिनेछौँ र यो भ्रष्टाचारी सरकार रहन हुँदैन है भन्ने सरकार हो। हामी चाहिँ विदेशका ठाउँमा बसेर चाहिँ अब हामी काम गरेर चाहिँ हाम्रो चाहिँ जीविकोपार्जन गरिरहेका छौँ, तर देशमा चाहिँ भ्रष्टाचारले चुल्लुममा डुबिरहेको छ। आज जनता मरिरहेको छ, हेरिरहेको छ सरकारले। यस्तो खालको सरकार हामीले आवश्यकता होइन क्या। हामीले त देशमा रोजगार पाइयो, देशको लागि सोचो सरकारले, यो खालको हामीले सोचेका थियौँ, तर त्यो हुन सकेन। त्यसले गर्दा जेन्जी युवाले चाहिँ अब चाहिँ रोकेर बस्नु चाहिँ उचित हुँदैन भन्न म चाहन्छु र त्यसलाई रोकेर राख्नु चाहिँ आवश्यकता छैन। त्यसले गर्दा जति मर्नु मरिसक्यो, उग्र रूप जेन्जीले लिइसक्यो, त्यसले गर्दाखेरि अब तीव्र रूप चाहिँ लिनै पर्छ है। हामीले तीव्र रूप लिएर चाहिँ अगाडि बढ्नुपर्छ, कोही पछि हट्न हुँदैन। किनभने आन्दोलनमा मार्ने र मर्ने भन्ने प्रक्रिया हुन्छ। त्यसमा चाहिँ हामी अहिले पछाडि हट्दै गर्दाखेरि, पछाडि जाँदै गर्दाखेरि भोलि सरकारले चाहिँ के गर्छ भनेदेखि अझै भ्रष्टाचार बढाउन सक्छ नि त। अब चाहिँ किनभने 2-4 दिन यिनीहरूले चाहिँ आन्दोलन आउँछ, त्यही थाक्छ, आफै छोडेर जान्छ, हामीले जे गरे पनि हुन्छ है देशको बारेमा भन्ने कुरो चाहिँ यिनीहरू भ्रष्टाचारी सरकारलाई चाहिँ उनीहरूले मनमा राख्छ यस्तो कुराहरू। त्यसले गर्दाखेरि तपाईँहरू एकदम साथका साथ अब हामी लड्छौँ, हामी छोड्दैनौँ भन्ने स्थितिमा तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ यो आन्दोलनलाई रोकेर बस्न हुँदैन। अब भोलि झन् उग्र रूप लिँदै लिँदै गइसकेपछि 10-15 दिन लाग्ला, त्यस पछाडि सरकार अवश्य ढल्छ। यो सरकार ढलिसके पछाडि हामी युवा नै राम्रो सोच विचार भएका, देश बनाउनु पर्छ भन्ने प्रक्रियाका युवाहरू छौँ भनेदेखि देशलाई अलिकति शानदार रूपले अगाडि ल्याउन चाहन्छौँ। अहिले हाम्रा युवाहरू चाहिँ, देशका युवाहरू चाहिँ 50 लाख युवाहरू चाहिँ विदेशमा काम गरिरहेका छन्। तिनीहरूको लागि अलिकति सोच्ने खालको युवाहरू, देश बनाउँछु भन्ने युवाहरू आउन सक्नुहुन्छ भने हाम्रो साथ र समर्थन छ। त्यसले गर्दाखेरि तपाईँहरू जति सक्दो चाँडो मात्रामा नरोकिनुहोस् यो यात्रा। आज 16-17 जनाले ज्यान गुमाउनु राख्दाखेरि हाम्रो मन रोएको छ रुनको लागि त, तर किन भनेदेखि देशको लागि हो नि त। देशमा चाहिँ शोषक सामन्ती, दलाली, फटा, बिचौलाले चाहिँ जे गरे पनि हुन्छ भन्ने धारणा बोक्नु भनेको चाहिँ एकदम गलत विषय हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले सन्देश मात्रै दिएको हो र यो सन्देश संसारभरि फैलियोस्, संसारका मान्छेले हेरुन्। त्यसले गर्दाखेरि आफ्नो ज्ञान सिप लगाएर हुन्छ अथवा बुद्धि लगाएर हुन्छ र देशको लागि चाहिँ अलिकति उचित निर्णय गरेर अगाडि बढ्न हुनको लागि जेन्जी युवाहरूलाई म समर्थन गर्न सक्छु। यो मेरो निर्णय हो र संसारभरि हेरिराख्नुभएका अथवा नेपालमा बस्नुभएका युवाहरूले सबैले हजुरहरूलाई साथ दिनुहुनेछ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम अगाडि बढ्नुहोस्। अगाडि बढ्दाखेरि चाहिँ राम्रो खालको योजनाहरू लिएर अगाडि बढ्नुहोस्। भोलि चाहिँ गएर हामी जेन्जी युवा हौँ, हामीले पनि फेरि भ्रष्टाचारै गर्नुपर्छ भन्ने स्थिति हुन्छ भनेदेखि तपाईँहरूले पनि यो काम नगर्दा हुन्छ, तर भ्रष्टाचार मुक्त देश भएर चाहिँ अगाडि बढ्ने स्थितिमा गयो भने।